नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले सडकदेखि सदनसम्म यो व्यवस्थालाई हटाउनुपर्छ भन्ने आवाज छिटपुट रूपमा सुनिन थालेको छ। अझ पछिल्लो समय त सडकमा प्रदर्शनकै रूपमा यो व्यवस्था उल्टाउनुपर्छ भन्ने आवाजहरू मुखरित हुन थालेका छन्। शान्ति सम्झौता भएको 17 वर्ष र संविधान जारी भएको 8 वर्षमै यो व्यवस्थालाई फेर्नुपर्छ भन्ने आवाज किन उठ्न थालेको छ? सरकारले आफ्नो 10 महिने सत्ता यात्रा पूरा गर्दा आफ्नो कामलाई कसरी मूल्याङ्कन गर्नुपर्छ? पछिल्लो समय आम नागरिकमा व्यवस्थाभन्दा पनि दिनानुदिनका विषयसँग जोडिएका जनगुनासाहरू किन बढिरहेका छन्? मूलत अहिलेको यो आम मान्छेहरूमा देखिएको निराशालाई सरकार र मूल राजनीतिक नेतृत्वले बदल्न कति सक्ला? यिनै विषयमा केन्द्रित रहेर आज हामी माओवादी केन्द्रका नेतासँग संवाद गर्नेछौँ। हामीसँग संवादका लागि नेकपा माओवादी केन्द्रका नेता तथा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सांसद माधव सापकोटा हुनुहुन्छ। सापकोटा सर, स्वागत छ। सबैभन्दा पहिले अहिले दुर्गा प्रसाईले यो व्यवस्था फाल्नुपर्छ भनेर सडकमा जनविद्रोह गरेका छन्। राप्रपाले त राजालाई झापामा लगेर कार्यक्रम गरिरहेको छ। तपाईहरूले आफ्नो नीति, आफ्नो नेतृत्व भन्नुहुन्छ, यो व्यवस्था ल्याउनको निम्ति तपाईँहरू सशस्त्र युद्ध गर्नुभयो। अहिले सडकमा यो व्यवस्था उल्टाउनेहरूका गतिविधि त देखिएको छ। खास यो अवस्थामा तपाईँको पार्टी र यो व्यवस्था ल्याउन लडेका तपाईँहरू जस्ता नेता चाहिँ केमा बोलिरहनु भएको छ, के गर्दै हुनुहुन्छ हिजो आज?
अब हामी 70 वर्ष लामो सङ्घर्ष गरेर निरङ्कुश व्यवस्थाको विकल्पमा लोकतन्त्र गणतन्त्रमा आइपुगेका छौँ। र यसमा सुरुमै मेरो कुरा के छ भने हामीले व्यवस्था परिवर्तनका बहस धेरै गऱ्यौँ, आन्दोलन गऱ्यौँ। अहिले व्यवस्था परिवर्तनको धेरै बहस जरुरी छैन। नेपाली जनताको अवस्था परिवर्तनका बारेमा हामी सबैले बहस गर्नुपर्छ। र म तपाईँ र तपाईँ मार्फत सरोजजी के भन्न चाहन्छु भने दुर्गाजीकै तपाईँ चर्चा गर्नुभयो, यस्ता पात्र प्रवृत्तिहरूलाई हाम्रा मिडिया जगतले नि चाहिने भन्दा ज्यादा स्पेस पो दियो कि त, न त्यसको कुनै एउटा लक्ष्य, उद्देश्य, दृष्टिकोण केही छ। यो व्यवस्था ठिक भएन अरे, यसको योभन्दा उन्नत प्रकारको व्यवस्था के त उहाँहरूले भन्नु पर्यो नि। राजतन्त्र त हामीले भएन भनेर मेरो हजुरबुवाको पुस्ताले लड्यो, मेरो बुवाको पुस्ताले लड्यो, म पनि लडेँ, तिनवटा पुस्ताले चाहिँ यो व्यवस्था भएन भनेर ठहर गरेर ल्याएको व्यवस्था हो नि यो। भलै अहिले यो व्यवस्थालाई परिचालन गर्ने राज्य सञ्चालन र नीति निर्माताहरूका बारेमा केही कमी कमजोरी होलान्, त्यसका हामी समीक्षा गर्न सक्छौँ। अहिले हामीले परिकल्पना गरेर भर्खर अभ्यासमा जाँदैछ, त्यसैले प्रयोग भइराखेको व्यवस्थाका बारेमा यति छिटै यो व्यवस्था ठिक भयो र बेठिक भयो भन्ने कुराको बेला भइसकेको छैन।
मन्थन गर्ने बेला होइन, अब
5 वर्षको बालकलाई 100 किलोमिटर दौडेर त चाहिँ कुद्न सकिनस् भन्यो भने त्यो बुद्धिमानी भन्ने कि के भन्ने त्यो विषयलाई। त्यसैले म के भन्छु भने यस्ता प्रकारका अव्यवस्थाका बीचबाट आइराखेका विचार दृष्टिकोणहरू जे छन् यसलाई हामीले मिनिमाइज गर्नुपर्छ र विषय बरालिन दिनु हुँदैन र विषयमै ल्याएर छलफल गर्नुपर्छ। आजको विषय भनेको चाहिँ राष्ट्रको समृद्धिको कुरा हो। राष्ट्रमा हामीले चाहिँ नेपाली जनताको चाहिँ अवस्था बदल्ने बारेमा जे भनेका छौँ त्यतै जानुपर्छ।
त्यतातर्फ लाग्नुपर्छ। यो 7 गते अहिलेको व्यवस्था मान्ने पक्षमा उभिने र अर्को यो व्यवस्थालाई हटाउनुपर्छ भन्नेको बल नै प्रदर्शन सडकमा भएको थियो, शक्ति प्रदर्शनको रूपमा चित्रण गरिएको थियो। ती दुईटा समूहमा प्रदर्शन भएका आम मान्छेका भावनाहरूलाई, चित्र र चरित्रलाई यसो हेऱ्यो भने तपाईँ राजनीतिज्ञको रूपमा त्यो सडकमा खास के प्रतिबिम्बित भएको थियो?
अब एउटा चाहिँ राष्ट्रिय युवा सङ्घले जोसँग प्रतिस्पर्धा गर्यो त्यो नै स्वाभाविक भएन भन्छु म। किनभने राष्ट्रिय युवा सङ्घ नेकपा एमाले भन्ने एउटा राजनीतिक संस्था हो, त्यसको निश्चित राजनीतिक लक्ष्य उद्देश्य छ, त्यसैले प्रमुख प्रतिपक्षी दल छ, त्यो भनेको वेटिङ गभर्मेन्ट्स पनि हो।
सदनको प्रतिपक्षी दल हो।
त्यसरी हेर्दाखेरि उहाँहरूले जे गर्नुभयो म धेरै त्यसका बारेमा ठुलो कडा प्रहार त गर्न चाहदिनँ, तर उहाँहरूले गम्भीरतापूर्वक समीक्षा गर्नुहोस्, कस्तासँग प्रतिस्पर्धी ठान्ने र कस्तासँग चाहिँ प्रतिस्पर्धा गर्ने, जुवारी खेल्ने भन्ने कुरा पनि हामी जस्ता पोलिटिकल पार्टीका नेता कार्यकर्ताहरूले विचार गर्नुपर्छ। राष्ट्रिय युवा सङ्घका बारेमा मेरो त्यति कुरा छ। सायद उहाँहरूले त्यति धेरै त्यो काउन्टर प्रतिकाउन्टर नगरेको भए दुर्गाजीले केही मान्छेलाई चाहिँ अब त्यहाँ आवेग कुण्ठा न त बा हाम्रो बैङ्कको ऋण मिना भइहाल्छ कि भन्ने मान्छे त हो, मान्छेलाई एउटा आश हुन्छ। संसारै एउटा आशमा कि त्रासमा बाँचेको छ हेर्नुहोस्, आशै आशका बिचबाट मान्छे आश गर्दा गर्दै कि त्यो ड्यामेज पनि हुन्छ कहिलेकाहीँ। अब न बैङ्कको लोन मिना भइ त हाल्छ कि के बनि पनि हाल्छ कि भन्ने एउटा निराशाका बेलामा मान्छेले कहिलेकाहीँ जुनकिरी आउँदाखेरि पनि यसले चाहिँ ठुलै काम गर्यो जस्तो लाग्छ नि। त्यसैले केही मान्छे आउँथे, त्यो दिन आफ्ना चाहिँ कुरा राख्थे, भन्थे, जान्थे। त्यही गर्नलाई हामीले यो लोकतन्त्र गणतन्त्र ल्याएको न हो। त्योसँग हामीले अत्तालिएर बेकारको ठुलो काउन्टर गर्नुपर्ने केही जरुरी म देख्दैन थिएँ।
तपाईँलाई त्यो काउन्टर गर्नुपर्ने एमाले निकटको भातृ संस्थाले जरुरी थिएन भन्ने लागिरहेको छ, तर तपाईँहरूलाई प्रश्न मान्छेहरूले के गरिरहेका छन् भने तपाईँहरू गणतन्त्रको पक्षधर, आफै युद्ध लडेर यो व्यवस्था ल्याउनु भएको, बालुवाटारमा बसेर तत्कालीन 12 बुँदे पक्षधरहरूले यो व्यवस्था खतरामा पुगेको छ भन्ने निष्कर्ष निकाल्नु भएको छ। व्यवस्थाको पक्षमा एमाले जाँदा तपाईँहरू नेपाली कङ्ग्रेस लगायतका ठूला दलहरू मौन किन बस्नुभयो भनेर प्रश्न गरेका छन्। किन बस्नुभयो मौन?
अब मेरो यस सम्बन्धमा के कुरा छ भने यो व्यवस्था ठिक छ छैन भनेर धेरै बहस गर्न जरुरी छैन। ठिक छ भनेर धेरै डिफेन्स गरेर पनि हुनेवाला केही पनि छैन। हामीले सरकारमा भएका सरकारका र नीति निर्माताहरूले गम्भीरतापूर्वक लिएर नेपाली जनताले प्रत्याभूत अनुभूत गर्ने गरिकन भटाभट काम गर्यो भने यो व्यवस्था ठिक कि बेठिक भन्ने कुराको बहस त्यसै फिजल आउट भएर जान्छ। अहिले नपुगेको कुरा के हो भने जनताले प्रत्याभूत अनुभूत गर्ने गरिकन हामीले काम गर्नु पर्यो। त्यसका लागि हाम्रो समस्या के छ, यो व्यवस्थाका पक्षधर हामी अहिले हामीले बनाएको निर्वाचन प्रणाली, हामीले परिकल्पना गरेको शासकीय स्वरूप, यसले गर्दा त पक्ष प्रतिपक्ष त हामीले परिकल्पना गरेका छौँ। त्यो लोकतन्त्रको चाहिँ एउटा मतलब पक्ष भनेरै स्वीकार गरेर हामीले त्यो बनाएको हौँ।
स्वाभाविक हो।
नभने हामी माओवादीका तर्फबाट त हामीले भनेको कुरा के हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हामीले भनेको त्यो कुरा, यद्यपि त्यता नजाउँ अहिले। तर कुरा के हो भने अहिले जस्तो प्रधानमन्त्रीले पनि 12 बुँदे सहमतिका हस्ताक्षरकर्ता राष्ट्रिय राजनीतिका पार्टीहरूलाई बोलाएर उहाँले संवाद गर्नुभयो र सङ्कटमा छ त उहाँले भन्नु भएन, हामीले अलि देखिने गरिकन एकताबद्ध भएर यो संविधानलाई संस्थागत गर्ने गरिकन जाउँ भनेर भन्नुभयो। त्यो भनेको कुरा के हो भने हामी यो व्यवस्थाका पक्षधरहरूले भर्खरै बामे सर्दै गरेको चाहिँ यो व्यवस्थालाई संस्थागत गर्ने, संविधानलाई संस्थागत गर्नुपर्ने आजको हाम्रो आवश्यकता र जिम्मेदारी हो। त्यसरी हेर्दा हामी संसदमा एकले अर्कालाई चाहिँ खुइलिने गरी प्रहार गर्ने, हमला गर्ने, तास्ने जे गरेका छौँ त्यसले चाहिँ जनतामा आशावाद भएन, त्यसले निराशा ल्यायो। कमसेकम हाम्रा राजनीतिक संवादहरू बन्द कोठामै बसेर चाहिँ एकले अर्कालाई आलोचना गर्ने, तिखो प्रहार गर्ने त्यो ठिक छ। आम जनतालाई चाहिँ फेरि आशावादी बनाउने, स्वरोजगारको स्थिति सृजना गर्ने, हाम्रा अर्थतन्त्रका चाहिँ क्षेत्रहरूमा देखा परेका जटिलताहरूलाई हल गर्ने, यो तवरबाट जानु पर्थ्यो नि हामीले।
तर दुर्गा प्रसाईले हिजो मलाई सरकारले नजरबन्दमा राख्यो भन्ने अभिव्यक्ति दिनुभएको छ र उजुरी पनि परिसकेको छ। यो बोल्नको निम्ति, अभिव्यक्ति स्वतन्त्रताको निम्ति, आफ्नो विचार राख्नको निम्ति, सडकमा प्रदर्शन गर्न पाउनको निम्ति तपाईँहरू सडकमा लडेको होइन र भने, तर दुर्गा प्रसाईलाई त्यसरी घरभित्रै प्रहरीले घेरेर राख्ने वातावरण किन बनाउनु भयो त?
यो खुल्ला हुने भने जम्मै लुगा खोलेर नेकेड भएर नाङ्गो भएर हिँड्ने भने त होइन, पारदर्शी हुने भनेर नाङ्गो हुने भनेको कुरा चाहिँ ज्यादै बिल्कुलै फरक कुराहरू हो। हिजोको दुर्गाजीको कुरा मलाई के लाग्छ भने उहाँहरूले कहाँ कार्यक्रम गर्ने उहाँहरूको पूर्व घोषित कार्यक्रम थिएन। एकले अर्कालाई आमान्य सामान्य मुठभेड गर्ने परिस्थितिमा म यति गते यति बजे यहाँ कार्यक्रम गर्छु भनेर सम्बन्धित प्रशासनलाई जानकारी दिएर कार्यक्रम गरेको भए उहाँले जहाँ गरे पनि पाउनुहुन्थ्यो। अस्तिकै कार्यक्रम उहाँहरूलाई बल्खुमा सरकारले सडकै उपलब्ध गरेर व्यवस्थापन गरिदियो। हिजोको सम्बन्धमा उहाँहरूको घोषित कहीँ कार्यक्रम थिएन र दुर्गाजीलाई स्वाभाविक रूपमा प्रशासनले केही वाच गर्यो। त्योभन्दा बढ्ता कुरा न नजरबन्दको कुरा छ, अरू के छ, उहाँहरूलाई यस्तो चिज चाहिएको छ कि फन्डा चाहिएको छ, केही सिप्न लाएर दुई चारजना ढुङ्गा हानेर झडप हो भनेर हल्ला गर्न चाहनुहुन्छ उहाँहरू। किनभने उहाँहरूको उद्देश्य नै के छ भने चर्चा बढी गर्ने, फन्डा बढी सृजना गर्ने, त्योभन्दा ज्यादा उहाँहरूको माथि अगाडि उद्देश्य नै छैन। यसरी हेर्दा मलाई के लाग्छ भने दुर्गाजीले व्यवस्थाका बारेमा मजाले विरोध गर्न पाइराख्नु भएको छ त यही हो नि लोकतन्त्र। त्यसैले हिजोको सम्बन्धमा हामीले खुल्ला हुने, स्वतन्त्रता हुने भनेको कुरा नाङ्गे भएर हिँड्ने, जे मन लाग्यो त्यही गर्ने, मैले मेरो स्वतन्त्रताका बारेमा, मैले मेरो चाहिँ मतलब नागरिक हकका बारेमा कुरा गर्दा मैले तपाईँको चाहिँ हकमा कति खलल पुऱ्याएँ भन्ने कुरा पनि त हुन्छ नि। तपाईँ र म दुवैजनालाई बराबरी स्वतन्त्रता दिने दायित्व फेरि राज्यको हो। मलाई चाहिँ अलि ज्यादा स्वतन्त्र दिने, तपाईँलाई कम दिनुहोस् या उहाँलाई कम दिनुहोस् मलाई बढी दिनुहोस् भन्ने त हुँदैन नि। हाम्रो संविधानले, हाम्रो ऐन कानुनले त्यसो भन्दैन। भन्दा मैले मेरो स्वतन्त्रताका बारेमा, मैले मेरो चाहिँ अधिकारका बारेमा कुरा गरिरहँदाखेरि समाजमा रहेका अरू पक्ष र अरू नागरिकको स्वतन्त्रताका बारेमा म उत्तिकै जिम्मेवार र संवेदनशील हुनुपर्छ। त्यसरी हेर्दा त्यो वातावरण बनाउने दायित्व चाहिँ राज्यको हो, सरकारको हो, सरकारका संयन्त्रहरूको हो।
उनले एउटा आज के आक्षेप लगाएका छन् भने म जनयुद्ध माओवादीले लड्दा प्रेसर कुकरदेखि जुत्तासम्म उपलब्ध गराएँ, ठुलो मोटो रकम मैले माओवादीलाई सहयोग गरेँ, प्रचण्डलाई मैले सहयोग गरेँ, आज नै मलाई उनले पाखा लाउने काम गरेका छन्, भनेर भन्छन्, यसलाई चाहिँ कसरी बुझ्ने होला त?
दुर्गाजीका सबै कुराको चाहिँ प्रश्नहरूको उत्तरै छैन, किनभने प्रश्नै छैन उहाँहरूसँग। अब युद्धमै हिँडेको भए नि म नि पूर्वी क्षेत्रकै माओवादी आन्दोलनको सक्रिय एउटा योद्धै हुँ। 14 वर्षको उमेरदेखि भूमिगत आन्दोलनमै गएर आएको कार्यकर्ता हुँ म। मलाई लाग्दैन त्यसरी उहाँले जे दाबी गरिराख्नु भएको छ त्यो कुरालाई उहाँले पुष्टि गर्न सक्नुहुन्छ। यद्यपि सिँगै नेपालका आम नागरिकहरूले जनयुद्धका प्रति साथ, समर्थन, सहानुभूति जसले जे सक्छ त्यो सहयोग गरेरै जनयुद्ध चाहिँ जनयुद्धका रूपमा स्थापित भएर सफल भयो। मलाई लाग्दछ यदि उहाँले त्यो गर्नुभएको भए आज उहाँलाई यो व्यवस्था ठिक लागेन भनेर विरोध गर्ने चाहिँ अधिकार स्थापित भएको छ, उहाँलाई धन्यवादै छ। त्यसैले अब मान्छेलाई चरित्र हत्या गर्ने, पार्टीहरूलाई डाउन साइज गर्ने र म के के नै दानवीर हुँ भन्ने हिसाबले भने भए त अलग कुरा भयो। र मलाई के पनि लाग्दैन भने दुर्गाजीले आफैले भनेकै कुरा कन्ट्रोभर्सी छ नि त। उहाँले यो पुँजी आर्जन गर्न थालेको र अलिक सम्पन्नता हासिल गरेको त कति वर्ष भयो र? उहाँले भनेकै डेटाहरू हामी हेरौँ न। म त केही खान लाउन नपुगेर अर्काको घरमा काम गर्न बसेर भुइँ तलबाट आएको भुइँ मान्छे हुँ, मसँग त केही थिएन, म त गरिबको छोरो हुँ, मैले भर्खर अहिले चाहिँ अलिअलि आफ्नो बुद्धि विवेकले गर्न थालेँ, नत्र मेरो पारिवारिक पृष्ठभूमि हेर्दाखेरि त म त साध्यै गरिब भुइँ मान्छे हुँ म भनेर दाबी गर्नुहुन्छ नि। हाम्रो जनयुद्ध चलिरहँदाखेरि उहाँ भुइँ मान्छे हुनुहुन्थ्यो। भुइँ मान्छेका तहबाट उहाँले जति सहयोग गर्नुभयो भुइँ मान्छेहरूलाई हाम्रो धन्यवादै छ।
सर, यो कति तल्लो स्तरको प्रश्न सोध्यो भनेर मलाई नठान्नु होला। यो कुर्सीमा बसिसके पछाडि आम मान्छेमा उठेका जिज्ञासालाई सम्बोधन गराउनुपर्छ। यो देख्दाखेरि गणतन्त्र र राजतन्त्रको पक्षमा भएको प्रदर्शन जस्तो देखिए पनि, ओली र दुर्गा प्रसाईको आक्षेप र कटाक्ष देखिए पनि, यो दुर्गा प्रसाईको अभियानलाई अघोषित रूपमा समर्थन त प्रधानमन्त्री पुष्पकमल दाहालले गरेका छन्, समर्थन गरेका छन् भन्नेहरूले पनि त्यो कोणबाट आलोचना गर्छन्। खास त्यस्तो हो र?
त्यो चाहिँ
तपाईँको सरकारले समर्थन गरे हो र?
आलोचनाका लागि आलोचना हो त्यो। तर एउटा भइदियो के भने चाहिने भन्दा ज्यादा हाइलाइट हुने र के के नै हो भनेर हायतोबा मचाउने परिस्थिति राष्ट्रिय युवा सङ्घले चाहिँ काउन्टर गरे पछाडि त्यसले अब कहीँ न कहीँ अब भर्सेस जस्तो हुन गयो। अहिले सबैले हामीले भाष्य बनाएको छौँ भर्सेस जस्तो। अब त्यो नगरेको भए नै दुर्गाजीहरूको यत्रो स्पेस आउँदैन थियो। त्यो त अघिल्लो खण्डमा मैले भनिसकेँ, त्यो सायद राष्ट्रिय युवा सङ्घले समीक्षा गर्ला नै। बाँकी कुरा त सरकारले आफ्नो विरुद्धमा आन्दोलनमा जा त किन भन्छ र? त्यसमाथि पनि फेरि अब असाध्यै अराजनीतिक प्रकारको चाहिँ आन्दोलनलाई हामीले त्यसका बारेमा यो कस्तो हो भनेर सफ्ट कर्नर राख्नु नै गलत हुन्छ नि। त्यसैले म त्यसको कुनै तथ्य तथ्याङ्क भेटाउँदिनँ।
अहिले यो सर्वदलीय बैठक भन्नुहुन्थ्यो प्रधानमन्त्रीले, पछिल्लो समय कङ्ग्रेस यी सबै घटना परिघटनाहरूमा करिब मौन जस्तो, निष्क्रिय जस्तो देखिन्छ। खास यो के भइरहेको छ? कङ्ग्रेसको मौनता किन हो पछिल्लो समय?
अब अहिलेको प्रधानमन्त्री चाहिँ असाध्यै गतिशील र सबै पक्षसँग नियमित संवाद गरेरका धेरैभन्दा धेरैका कुरा सुनेर अन्तिम निष्कर्षमा पुग्ने कार्यशैली भएको नेता हो। मैले नजिकबाट अनुभव गर्दा तपाईँ यसभन्दा विगतका प्रधानमन्त्रीहरूले कतिपटक यस्ता प्रकारका संवादहरू डाक्नुभयो, हामी हेरौँ न। कसैका कुरा नसुन्ने, आफूलाई लागेको कुरा नै अन्तिम सत्यका रूपमा धमाधम गर्दै जाने र त्यो एउटा भड्खारोमा जाने जस्तो एउटा स्थिति पैदा भयो नि विगतका कतिपय प्रधानमन्त्रीहरूको कार्यशैली हेर्दा। तर अहिलेको प्रधानमन्त्रीको कुरा चाहिँ धेरैभन्दा धेरैको कुरा सुन्ने र धेरैभन्दा धेरैको चाहिँ समर्थन लिएर अगाडि बढ्ने कार्यशैलीका साथ अगाडि जानुभएको छ। र पछिल्लो चरण चाहे 12 बुँदेका चाहिँ हस्ताक्षरकर्ता दलहरूको कुरा होस्, चाहे सर्वपक्षीय दलको कुरा होस्, चाहे सर्वदलीय होस् या राष्ट्रिय पार्टीका बैठकहरू होस्, विविध चाहिँ नाम दिएर उहाँले जे डाकिराख्नु भएको छ भन्दा पक्षीय प्रतिपक्षीय सडक सबैलाई चाहिँ सरकारसँग जोड्ने र हामीले यो संविधानलाई संस्थागत गरेर आर्थिक समृद्धिको यात्रामा जाने हुटुटीले प्रधानमन्त्रीले काम गरिराख्नु भएको छ भन्ने मेरो पहिलो कुरा छ। जहाँसम्म यति संवेदनशील विषयहरू अगाडि आउँदा पार्लियामेन्टको चाहिँ एउटा ठुलो शक्ति, सत्ता गठबन्धनको नि निर्णायक शक्तिका रूपमा ठान्ने नेपाली काङ्ग्रेसले खासमा अलिकति सुव्यवस्थित तरिकाबाट चाहिँ आफ्ना धारणाहरू स्पष्ट पार्नु पर्थ्यो।
डेमोक्रेसीको आफूलाई हिमायती ठान्ने।
युवा हुनुको नाताले राजनीतिमा के योगदान गर्छौँ भन्ने सक्रियताले दुईजना महामन्त्रीहरू कहीँ न कहीँ नयाँ नयाँ उपायहरूको खोजी गरिराख्नु भएकै छ। तपाईँ कहिले कङ्ग्रेसको मुख्यालयमा चाहिँ बीपीको जयन्तीलाई अलि रचनात्मक ढङ्गले मनाउने कुरा होस्, भूकम्पका बेलामा शीघ्रतिशीघ्र पहल कदमी लिनका लागि पहल कदमी गरेको कुरा होस्, उहाँहरू नयाँ गर्न खोजिराख्नु भएको छ। तर फेरि अब नेपाली काङ्ग्रेसभित्रको चाहिँ आफ्नो आन्तरिक अन्तर्द्वन्द्वले यसले एकताबद्ध एउटा सन्देश बनाएर राष्ट्रिय विषयहरूमा चाहिँ समान धारणा र सक्रियता बनाउन सकिराखेको छैन कि भन्ने संसददेखि यी समग्र राजनीतिक गतिविधिबाट त्यो हामी सहज ढङ्गले टिप्पणी गर्न सक्दछौँ। र एउटा चाहिँ आफ्नो आन्तरिक अन्तर्विरोध छ, दोस्रो कुरा नयाँ ढङ्गले उदाउँदै गरेका युवाहरूको नयाँ रचनात्मक सृजनात्मक भावना र दृष्टिकोणहरूलाई मूल नेतृत्वले कम सुनेको छ जस्तो म देख्छु।
त्यसो भए तपाईँ आफैलाई पनि त्यो लागेको छ कि कङ्ग्रेसका दुई महामन्त्री रचनात्मक रूपमा प्रस्तुत हुने केही बिम्बहरू प्रस्तुत गरिरहनु भएको छ, तर यो गणतन्त्र नै उल्ट्याउनुपर्छ भनेर सडकमा प्रदर्शन हुँदा उहाँहरूको मौनतालाई चाहिँ कसरी हेर्नु भएको छ?
यसमा मौनै त हुनुहुन्न, रचनात्मक हुन उहाँहरू बल गरिराख्नु भएको छ। मेरो अघिल्लो खण्डमा चुपो त लाग्नु भएको छैन, किनभने व्यवस्थाको खिलाफमा जान कसैलाई छुट छैन भनेर उहाँहरू दुवैजना महामन्त्रीजीहरूले संसदमा सुस्पष्ट भाषामा आफ्ना कुराहरू राख्नुभएको छ। जसले व्यवस्थाका बारेमा संसदभित्रबाट चाहिँ प्रतिक्रिया दिइराखेका छन् त्यसको पनि काउन्टर गरिराख्नु भएको छ। त्यसरी हेर्दा व्यक्तिगत रूपमा उहाँहरूले गरिराख्नु भएको छ, तर उहाँहरूको व्यक्तिगत मत त्यहाँ संस्थागत भएर सिँगै एउटा राष्ट्रिय धारणामा अभिव्यक्त हुनुपर्ने त्यो कुराको पक्ष चाहिँ कमजोर छ जस्तो मैले देखेको छु।
अब यो नेपालको कम्युनिस्ट राजनीतिमा एक अर्काका निकै कटु आलोचक तर मिल्न पनि बेर नलगाउने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय यो व्यवस्थाको रक्षाको निम्ति बडा दृढतापूर्वक आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिरहनु भएको छ, तर कङ्ग्रेसले गरिरहेको छैन। यसको मतलब के हो? यो सत्ता गठबन्धनभित्र फेरेर एमाले र माओवादीको कलुषण बन्ने केही भित्र खिचडी पाकेको छ हो?
केही पनि छैन, त्यो चाहिँ त्यो छैन र तत्कालका लागि यो गठबन्धनले नै निरन्तरता पाउँछ। हामीले घरिघरि गठबन्धन फेरिराख्ने भनेको चाहिँ यो उही दुर्गाजीहरूले व्यवस्था फेर्ने भनेको जस्तो चाहिँ अन्तर्विरोधी कुरा हुन्छ नि। यो व्यवस्था ल्याउन जनयुद्धमा चाहिँ सामदाम प्रेसर कुकर जम्मै दिएँ भन्ने पनि फेरि राजा चाहियो भन्ने भन्दा त्यो बाल सुलभ जस्तो कुरा हुन्छ त्यो। अहिले तत्कालका लागि यो गठबन्धनको विकल्प यो गठबन्धन नै हो, अर्को केही पनि हुँदैन। तर अलिकति मलाई सैद्धान्तिक कुरा गर्न दिनुभयो भने सरोजजी, यो गठबन्धनदेखि बाहेक सैद्धान्तिक कुरा गर्न दिनुभयो भने नेपालमा कम्युनिस्ट र कङ्ग्रेस दुईटा शक्ति, मूलभूत रूपमा यो दुईटा शक्ति हुन चाहिँ जरुरी छ।
प्लिज,
माओवादी र एमाले फरक किन हुनु पर्यो? हिजो पो क्रान्तिको बाटो हामीले शान्ति के अरे सशस्त्र जनयुद्ध मार्फत सशस्त्र बल प्रयोगको सिद्धान्तका आधारमा व्यवस्था परिवर्तन गर्न सकिन्छ, नभए सकिँदैन भन्ने एउटा मान्यतालाई हामीले स्थापित गऱ्यौँ, त्यो दृष्टिकोण हामीले विकास गऱ्यौँ। त्यसो गर्दा हामी जनयुद्धमा गयौँ। एमाले शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट जान सकिन्छ भनेर जनताको बहुदलीय जनवाद भन्दै आफ्नो कार्यक्रम अगाडि सार्यो। त्यस्तो परिस्थितिमा हामी अलग अब दृष्टिकोण र कार्यदिशामा थियौँ, त्यसैले अलग पार्टी हुनु स्वाभाविक जायज कुरा थियो। आज यो संविधानमा समाजवाद हामी दुईटै पार्टीले सहमत गरेर निर्माण गरेका छौँ, शान्तिपूर्ण प्रतिस्पर्धामा जाने भनेका छौँ, हामीले स्वीकार गरेको कुरा हो भन्दा
संसदीय व्यवस्थालाई अवलम्बन नै गर्ने भनेका छौँ,
प्रतिस्पर्धाको बाटो स्वीकार गरेका छौँ भन्दा माओवादी र एमालेका बीचमा के अन्तर? हामीले भनेका छौँ सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेको धन्यौनी व्यवस्था या समाजवाद, त्यो एमाले पनि स्वीकार गरेको छ। कङ्ग्रेससँग हाम्रो अलिकति अन्तर कहाँ छ भने उहाँहरू पुँजीवादी समाजवादको व्याख्या गर्नुहुन्छ या त्यो सिद्धान्तलाई स्वीकार गर्नुहुन्छ। अन्ततः कङ्ग्रेसले भनेको पुँजीवादै स्वीकार गरेको। हामी पुँजीवादका राम्रा कुराहरूलाई त स्वीकार गरौँला, तर सामाजिक न्यायको सिद्धान्तलाई छोडेर बनाइएको चाहिँ समाजवाद समाजवाद हुन सक्दैन। त्यसैले सामाजिक न्यायको सिद्धान्तलाई धुरीमा राखेर केन्द्रमा राखेर गरिने आर्थिक क्रियाकलाप र आर्थिक समृद्धि मात्रै समाजवाद हुन सक्छ भन्ने हाम्रो कुरा हो। जसले सक्छ उही धनी बन भन्ने काङ्ग्रेसको पुँजीवादी व्यवस्था हो या पुँजीवादी चाहिँ मतलब समाजवाद हो। यसरी हेर्दा नेपालमा दुईवटा मात्रै पार्टीहरू आधारभूत रूपमा दृष्टिकोण, सिद्धान्त र कार्यक्रमका हिसाबले जरुरी छ, त्यो भनेको काङ्ग्रेस र कम्युनिस्ट। बाँकी ठिक छ, अहिले अरू केही नयाँ पार्टीहरू आएको छ, उहाँहरूले यो दुईटा दृष्टिकोण सिद्धान्तभन्दा उन्नत प्रकारको सिद्धान्त दृष्टिकोण अगाडि सार्न सक्नुभयो मलाई लाग्दछ अब त्यस बेला एउटा नयाँ ध्रुव, एउटा धारा, एउटा प्रवृत्ति स्थापित होला। नभने त अहिले हामीले यो चाहिँ नाङ्लो पसल, फुटपाथमा नाङ्लो पसल राख्यो जस्तो एउटै हँसिया हथौडाकै ट्रेडमार्क प्रयोग गर्ने, समाजवादकै कुरा गर्ने, आर्थिक समृद्धिकै कुरा गर्ने, होइन, कम्युनिस्ट पार्टी नै भन्ने, तर फेरि अन्तिममा एकठाउँमा हुन नसक्ने भनेको आफूले आफूलाई एकताबद्ध र रूपान्तरित गर्न नसक्नेले सिँगै समाजको रूपान्तरण गर्छु भन्दा यो दुनियाँले पत्याइदिनु पर्ने चाहिँ के दायित्व छ?
सबै नामको अगाडि नेकपा राख्ने।
त्यसले मलाई
अब यो नेपालका कम्युनिस्टहरू फेरि मिल्ने, एकताबद्ध हुने र एउटा साझा धारणा बनाएर जो नेपाली मतदाताबाट प्रकट भएको सबैभन्दा बढी नेपालका वामपन्थीहरूलाई प्राप्त भएको मतलाई एकै ठाउँमा राखेर अगाडि बढ्ने सम्भावना तत्काललाई कति छ?
तात्कालिक हिसाबले त म त्यो सम्भावना देख्दिनँ। तुरुन्तै परिवेश, घटनाक्रम, यी जम्मै कुराका हिसाबले हामीले एउटा ठुलो अवसर नेकपा निर्माण गरि नै सकेका थियौँ, त्यसलाई हामीले रक्षा गर्न सकेनौँ, त्यो एउटा ठुलो दुर्घटनामा पर्यो। त्यसपछि फेरि कङ्ग्रेसले एउटा कमजोरी गर्दाखेरि त्यो कमजोरीका बिचबाट एउटा सुनौलो अवसरै आइसकेको स्थिति थियो। यद्यपि अब त्यो के कारणले भयो भन्ने हामी सबैलाई छर्लङ्गै थाहा छ, त्यो अवसर पनि हामीले गुमायौँ। तर मलाई के लाग्छ भने अहिले तत्काललाई नेकपा एमाले रचनात्मक, सृजनात्मक, सक्रिय प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्ने, राष्ट्रिय सहमति कायम गर्न पर्ने कुराहरूमा राष्ट्रिय सहमति कायम गर्दै अगाडि जाने, ऊ प्रमुख प्रतिपक्षमा छ। प्रमुख प्रतिपक्ष भनेको सत्ताका अङ्गहरूबाट ऊ बाहिर छैन। प्रमुख प्रतिपक्ष भनेको कोही न कोही वेटिङ गभर्मेन्ट हो।
वेटिङ गभर्मेन्ट हो,
आजकै दिनमा संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्ष दलको नेता आउनु भएन भने संवैधानिक परिषदको बैठक अगाडि जान सक्दैन, जाँदैन।
बढ्दैन
त्यसरी हेर्दाखेरि सरकारबाट मात्रै बाहिर छ, सत्तामा ऊ छ, कुनै न कुनै रूपमा सत्तामा चाहिँ प्रमुख प्रतिपक्ष छ भनेपछि सत्तामा सँगै छौँ भने पछाडि यो संविधानको रक्षा गर्ने दायित्व, संविधानलाई संस्थागत गर्दै अगाडि जाने र आर्थिक समृद्धि हासिल गर्दै समाजवादको गन्तव्यलाई सोझ्याउने दायित्व त्यो चाहिँ प्रमुख प्रतिपक्षसँग नै छ। यसरी हेर्दा सरकारको नेतृत्व नि कम्युनिस्टले नै गरेको छ, सत्तामा कुनै न कुनै रूपमा चाहिँ प्रमुख प्रतिपक्षको हैसियतले नेकपा एमाले पनि आउँछ। त्यसबाट बरु राष्ट्रिय सहमतिका कुरा, खास खास रणनैतिक र सामरिक महत्त्वका निर्णय गर्न पर्ने विषयहरूमा समान धारणा बनाएर जाने र सहकार्य गर्ने रचनात्मक प्रतिपक्ष पनि हुन पाइयो। सत्ताको साझेदार या सत्ताकै अङ्गमा जाँदा संवैधानिक हिसाबले भन्दाखेरि चाहिँ सत्तासँग चाहिँ ऊ साझेदार हो, पार्टनरसिप हुन्छ भन्दा त्यसरी जाँदै गर्ने र एउटा बिन्दुमा पुगेर एउटा कुनै कालखण्ड बिन्दु आउला, त्यो बिन्दुमा गएर चाहिँ फेरि हामीले विभक्त भएको, विकेन्द्रित भएको, छरिएको छिरोलिएको कम्युनिस्ट आन्दोलन र पार्टीहरूलाई एकत्रित गर्ने, एकताबद्ध गर्ने, एकीकरण गरेर अगाडि जाने एउटा बिन्दु आउन सक्ला। यसमा फेरि हामीले नेकपा बनाउँदा के गतिलो शिक्षा लिइसकेका छौँ भने हतारिएर पार्टी एकता गरिहाल्ने कुराले पनि फेरि त्यो दिगो स्थायित्वतिर जाँदो रहन्छ। त्यसैले किनभने नेकपा एमाले एउटा अलग्गै लिगेसीका साथ एउटा पृष्ठभूमि र स्कुलिङबाट आएको पार्टी चाहिँ पार्टी हो।
भने माओवादी फरकबाट आएको हो।
हामी अलि फरक स्कुलिङबाट, अलि फरक लिगेसीबाट आएको हो भन्दा त्यो दुईटा स्कुलिङ र लिगेसीलाई एकैचोटि फ्युजन गर्न, समायोजन गर्न, घालमेल गरिहाल्नका लागि केही कम्प्लिकेसन पनि आउँदो रहेछ। हामीले त्यो हेऱ्यौँ विगत नेकपा कालमा। त्यसैले अहिलेलाई सहकार्य गर्न सकिने एउटा कुनै न कुनै विकल्पको चाहिँ खोजी गर्ने र सहकार्यको वातावरण सृजना गर्ने, सम्बन्धहरूलाई हार्दिक बनाउने, अगाडि जाँदै गर्ने र राज्यको गत्यावरोध हाम्रो मिसनलाई रोक्दै नरोक्ने एउटा त्यस्तो बिन्दु आओस्। त्यो बिन्दुमा पुगे पछाडि फेरि एउटा मोर्चा बनाएर सहकार्य गर्ने, सँगै अगाडि जाने र बिस्तारै एउटा बहसको वातावरण सृजना गरेर, हार्दिकता सृजना गरेर सँगै रहने एउटा पार्टी निर्माण गर्ने।
त्यति बेला तत्कालीन दलहरूले सहमति गरेर 12 बुँदेको जगमा संविधान बन्यो। त्यही संविधानको जगमा तपाईँहरू सांसद हुनुहुन्छ, निर्वाचन भइरहेको छ, संसद छ, सरकार छ, तपाईँहरू त मन्त्री, प्रधानमन्त्री, सांसद सबै हुनुभएको छ, यो व्यवस्थाले तपाईँहरूलाई दिएको छ। तर त्यो व्यवस्थासँग, त्यो व्यवस्थामा लेखिएको प्रजातान्त्रिक जो हाम्रो समाजवादको कुरा गरेका छौँ, समाजवाद उन्मुख अर्थव्यवस्था भनेर जो हामीले उद्घोष गरेका छौँ, यो संविधानका भावनासँग, मर्मसँग जनताका, नागरिकका दिनलाई चाहिँ, व्यवहारलाई चाहिँ, चुलोलाई चाहिँ कसरी जोड्ने होला त? प्रश्न त त्यहाँ हो नि त आजको।
खास आजको मुख्य र प्रधान काम यही हो। हामीले भनेको पनि व्यवस्था परिवर्तन गऱ्यौँ, अब बाँकी जनताको अवस्था परिवर्तन गर्नुपर्छ भनेकै छौँ। सबैले मुखमा हामीलाई कण्ठस्थै छ, तर कसरी हुन्छ त यो व्यवस्था परिवर्तन, अवस्था परिवर्तन? यसको सबभन्दा जड भनेको आजको दिनको हामी कुरा गर्दाखेरि दलाल पुँजीवाद हो। पुँजीवादका कतिपय सकारात्मक कुराहरू छन्, तर डरलाग्दो घातक कुरा चाहिँ दलाल पुँजीवाद हो। दलाल पुँजीवादले सुशासन हुन दिँदैन, भ्रष्टाचारलाई प्रश्रय गर्छ। त्यसैले दलाल पुँजीवादसँग सम्बन्ध विच्छेद नगरिकन हामीले जनताको अवस्था फेर्छौँ र समाजवादमा पुग्छौँ, आर्थिक समृद्धि हासिल गर्छौँ भन्नु भने चाहिँ त्यो गफ मात्रै हो। त्यसैले दलाल पुँजीवादलाई हमला गर्ने भनेको चाहिँ भ्रष्टाचार र भ्रष्टाचारका पक्षधर, सुशासनका विरोधीहरूलाई हमला गर्ने, त्यो पक्षलाई चाहिँ कमजोर तुल्याउने भने हो। प्रधानमन्त्रीले सुशासनको अभियान सुरुवात गर्नुभएकै छ। यद्यपि यो कति प्रभावकारी छ भनेर हामी छलफल गर्न सकौँला। 32 सिटको चाहिँ संसदीय दलको नेताले प्रधानमन्त्रीको नेतृत्व गरिराख्नु भएको छ। त्यसभित्रका सत्ता साझेदारहरू सबैसँग मिलेर अगाडि जानुपर्ने स्थिति छ। त्यसकारण म त औपचारिक अनौपचारिक फोरमहरूमा के भन्ने गरेको छु भने आजको जस्तो अनुभवसहित अलिकति केही गरौँ भनेर प्रधानमन्त्रीको हुटुटी 65 सालमा माओवादीले पाएको सिट, यो दुईटा कुरा जोड्दा यी जम्मै तमाम निराशा, कुण्ठा, जटिलताहरूलाई हामी धेरै हदसम्म सम्बोधन गर्न सक्थ्यौँ।
तर तपाईँलाई चाहिँ त्यस्तो लागिरहेको छ। यी प्रश्न त मैले उठाउनै पर्छ, किन भन्दा तपाईँ युवा हुनुहुन्छ, तपाईँले बोलेका अभिव्यक्तिहरूलाई युवाहरूले एउटा निकै चासोका साथ हेरि पनि रहेका छन्, तपाईँले त्यसो भनिरहनुहुन्छ। तर युवाले के चिजलाई चाहिँ ट्रोलको रूपमा चाहिँ देखाइरहेका छन् र बुझिरहेका छन् भने प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीले त्यति बेला माओवादीको नेतृत्व गर्दा यो देशलाई हामी 10 वर्षमा दक्षिण एसियाको एक नम्बर त बनाउँछौँ बनाउँछौँ अर्थतन्त्रमा, विकास, समृद्धि, सुशासनमा, तर हाम्रो लडाइँ त संसारको एक नम्बर बनाउने हो भन्ने कुरालाई अहिले दक्षिण एसियाको सबैभन्दा दरिद्र राष्ट्रको लिस्टमा हामी पर्दा प्रधानमन्त्रीमाथि निकै कटाक्ष, आलोचना र उडाइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्ने हो?
हामीले भनेकै हो, अहिले पनि प्रयत्न जारी छ कि नेपाललाई समृद्ध मुलुक बनाउने भनेकै हो। कसैले स्विजरल्यान्ड जस्तो बनाउने भने, कसैले के जस्तो बनाउने भने, सिङ्गापुर भने, विविध सुखदता हासिल गरेका
सिङ्गापुर जस्तो बनाउने भने, अझै यसमा थप्ने हो भने राजालाई घुर्क्याउनको निम्ति तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले युरोपेली स्ट्यान्डर्डको मुलुक बनाउँछौँ भन्नुहुन्थ्यो, अझै पहिला जाने हो भने
ठिकै हो भन्दा सुखद पक्षहरू भएका राष्ट्रहरूको रिफरेन्स लिएर हामीले भनेकै हो। भनेको सपना त्यो देख्यौँ हामीले। सपना नदेखिकन त फेरि परिवर्तन सम्भव छैन, सपना देख्नु पर्दछ। सपना देख्नु आफैमा कुनै कमजोरी होइन, हामीले सपना देखेकै हो, नेपाली जनतालाई त्यो सपना हामीले सेयर गरेको पनि हो। यद्यपि हामी कहाँ अहिले सबभन्दा दुःखद कुरा के भयो जस्तो लाग्छ फेरि घुमेर आउँदाखेरि भने हाम्रो यो निर्वाचन प्रणाली र शासकीय स्वरूप चाहिँ यसका मुख्य बाधक हुन् भन्ने मेरो अहिले पनि स्ट्रङली बुझाइ छ। किनभने राजनीतिक स्थायित्व नै भएन नि हाम्रो। प्रधानमन्त्री एउटा एबिसिडी कोही छनौट हुन्छ, प्रधानमन्त्री छनौट भएको दिनको रातिदेखि कसरी ढाल्ने भनेर अर्को खेल सुरु हुन्छ। हाम्रो जटिलता त्यो छ। त्यसैले
त्यसमा त तपाईँहरू पनि सहभागी नै हुनुहुन्छ।
त्यो लुप होल कसैले दिएर र कसैले गर्यो नै, त्यसको अर्को थप व्याख्या त म पछि राखौँला। तर मेरो भनाइ के हो भने आजको हाम्रो संवैधानिक व्यवस्थाले नै के गरिदियो भने राजनीतिक रूपमा सरकारको या राज्यको मेकानिजमको स्थायित्व चाहिँ दिन सकेन।
सर त्यसैमा मैले जोडेँ, मैले यो काटेको होइन जोडेको हो। तपाईँहरू यो व्यवस्था बचाउनको निम्ति चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, बालुवाटारमा बसेर यो व्यवस्थालाई बचाउनको निम्ति सबैजना थप सूत्रबद्ध हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने कन्क्लुजन निकाल्न सक्ने तपाईँहरूले यही संवैधानिक व्यवस्थाका कारण, निर्वाचन प्रणालीका कारण, शासकीय संरचनाका कारणले गर्दा आम नागरिकले विकास र समृद्धिको अनुभूति गर्न सकेका होइनन् भने किन फेर्नुहुन्न? क्या संसदमा त्यो विषय किन लैजानुहुन्न, किन उठान गर्नुहुन्न?
बहस त डङ्काको चोटले गर्नुपर्छ। संविधानका ल्याप्सेसहरूका बारेमा, हाम्रा संविधानका अपरिवर्तनीय र सार्वभौम कुराहरू बाहेक अरू सबै चिज हामी परिवर्तन गर्न सक्छौँ भनेकै छौँ। त्यसैले डङ्काका चोटले पृथ्वीकै ध्यान आकर्षण हुने गरिकन हामीले संसदमा बहस गर्नुपर्दछ। सँगसँगै फेरि हामीले के कुरा पनि बुझ्नुपर्छ र भुल्नु हुँदैन भने यो संविधान सम्झौताको दस्तावेज हो।
निसन्देह
त्यसैले विभिन्न प्रकारका दृष्टिकोण, सिद्धान्त, वादसँग चाहिँ आस्था, विश्वास र वर्षौँसम्म त्यसका पक्षमा कुर्बानी गर्ने राजनीतिक शक्तिहरूका बीचको चाहिँ यो सम्झौताको दस्तावेज हो। हामीले यसलाई सम्झौताको दस्तावेजका रूपमा स्वीकार गरेका भएर यो निर्माण भएको हो। यदि सम्झौताको दस्तावेजका रूपमा यसलाई विकास गर्न नसकेको भए त यो संविधानै आउँदैन थियो र अन्त्य जान्थ्यो।
सर त्यसो सर यसलाई व्याख्या एकैछिनमा गरौँला, तर आम मान्छेले लेमेनले पनि बुझ्ने गरी चाहिँ छोटो छोटोमा टिप्पणी गर्दै जाउँ न। जस्तो तपाईँहरूले भनेको जस्तो स्विजरल्यान्ड, तपाईँहरूले भने जस्तो सिङ्गापुर, तपाईँहरूले भने जस्तै जो एसियामा एक नम्बरको अर्थतन्त्रको राष्ट्र बनाउन तपाईँहरू चाहिँ किन सक्नु भएन, किन चुक्नुभयो? 1 2 3 गरेर भनौँ न।
पहिलो त मैले अघि नै भने, फेरि पनि भन्न चाहन्छु कि हामी कहाँ राजनीतिक स्थायित्व भएन।
एक नम्बर
राजनीतिक स्थायित्व भएन। राजनीतिक स्थायित्व नभएपछि त्यसले समग्र क्षेत्रमा काम गर्यो। दोस्रो, हामी कहाँ कस्तो भयो भने यी देख्नुभयो भने के भर्सेस के भनेको जस्तो एउटा सरकार आउँछ, त्यसले गभर्नर बनाउँछ, गभर्नरको अवधि 4 वर्ष 6 वर्ष हुन्छ। त्यो गभर्नरले यो अहिलेको प्रधानमन्त्रीले या अहिलेको सरकारले सोचेका कुराहरूलाई चाहिँ गभर्नर गर्ने भन्दा पनि यसलाई कसरी फेल पार्ने भनेर अदृश्य शक्तिले उसलाई चाहिँ इन्फ्लुएन्स गरिराखेको हुन्छ। त्यो इन्फ्लुएन्सको व्यक्त यहाँ हुन्छ। अर्को एउटा सामान्य कर्मचारीले अर्को ठाउँबाट चाहिँ खेलिराखेको हुन्छ, राज्यको अर्को निकायले अर्कोतिर गरिराखेको हुन्छ। म अहिले एउटा पार्टीमा छु, म अर्को पार्टीको सांसदले सही कुरा भने पनि त्यो ठिक हो भनेर स्वीकार गर्न सक्दिनँ र त्यसलाई बलजफत तर्कहरू चाहिँ खोजी नीति जोड जुलुम गरेर भए पनि त्यसलाई म खण्डन गरिछाड्छु, प्रतिवाद गरिछाड्छु। यति कुरा चाहिँ उहाँले भने सही हो र यो लागू गर्नुपर्छ भन्ने हामी कहाँ हिम्मत छैन भन्दा यसरी हेर्दा अलिअलि कल्चरको कुरा पनि छ हामी कहाँ।
एउटा राजनीतिक स्थायित्व कुरा रह्यो, अर्को कुरा भनेको जुन पोलिटिकल कल्चरको कुरा रह्यो।
अलिकति हाम्रो सामाजिक बनोट र हाम्रो लामो परम्परागत भिन्न विचार दृष्टिकोण भएपछि त्यसलाई चाहिँ निषेध गर्न पर्ने जस्तो एउटा स्कुलिङ हुँदै आयो नि हाम्रो, त्यसले पनि काम गरेको छ।
त्यो नै मूल कारण हो भन्ने तपाईँलाई लाग्छ। तर अहिलेको यही व्यवस्थाभित्र सत्ता राजनीतिलाई हालीमुहाली गरेका तीन ठुला दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, त्यसमध्ये पनि शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले अहिले समाजमा देखिएको निराशालाई चिरेर एउटा चाहिँ सुशासन, समृद्धि र आशा भरेर यो देशमा बाँच्न सकिन्छ, बस्न सकिन्छ, गर्न सकिन्छ, हामी संसारको कम्पिटेटिभ राष्ट्र बनाउन सक्छौँ भन्ने विश्वास जगाउन सक्नुहुन्छ यही व्यवस्थाभित्रै टेकेर?
अब भित्रैदेखि सबै नेताहरूले यो गर्नै पर्छ भनेर आँट्नुभयो भने संसारमा युद्धको व्यवस्थापन चाहिँ नेपालबाट सिक्न लायक छ भनेर हामीले भनेको होइन, संसारका अरू मुलुकहरूले भनेको हो, ठुला राष्ट्रहरूले समेत भनेको हो नि। त्यसैले नेताहरूले मसक्कै आँटेर सबै एकताबद्ध भएर जानुभयो भने त्यो असम्भव चाहिँ म देख्दिनँ। तर खाँचो के छ त भन्दाखेरि म प्रधानमन्त्री भए कि भइन, मेरो पोजिसन कहाँ पर्यो, या अहिले यो यही चरणमा जाँदाखेरि अहिलेको प्रधानमन्त्री पुरै चाहिँ हाई हाई हुन्छ या सफल हुन्छ भन्ने हीन मानसिकता र धारणा राखियो भने त त्यो सम्भव छैन। मुखले भन्ने कुरा र साँच्चैकै अन्तर्मनदेखि गर्ने भन्ने त अलग कुरा हो, फरक कुरा हो।
अब यो व्यवस्था विरोधी भावना आउँदा त अहिले त्यो व्यवस्थाको पक्षमा उभिएकाहरूलाई एक ठाउँमा जबरजस्त आउनको निम्ति त दबाब सृजना त हुन्छ कि त्यसो भए?
अहिले म के कुरामा चाहिँ सहमत छैन फेरि भने केही मानिसहरूलाई निराशा छ, कुण्ठा छ र कसैलाई मैले भने कतिपयलाई चाहिँ केही हुन्छ कि भइहाल्छ कि भन्ने आशा नि छ। सिङ्गो र आम बहुसङ्ख्यक नेपाली जनता के निष्कर्षमा पुगेका छैनन् भने यो व्यवस्था कामै नलाग्ने भइसक्यो र यो चाहिँ रद्दीको टोकरीमा फाल्ने बेला भयो, यसको विकल्प चाहिँ हामीले विदा गरिसकेको राजतन्त्र हो भन्ने कुरा चाहिँ नेपाली जनताको आम बुझाइ होइन।
सर, तर यो व्यवस्थाप्रति अधिकांश व्यक्तिको विमति छैन भन्ने कुरा त अहिलेको प्रतिनिधि सभा र राष्ट्रिय सभालाई हेर्दा पनि पुग्छ। व्यवस्थाको पक्षमै आम मतदाताको मत प्रकट भएको देखिएको छ। तर हाम्रो संसदीय प्रणाली सांसदले प्रधानमन्त्री छान्ने व्यवस्था भएका कारणले गर्दा यी शीर्ष नेताहरू छानिनु भएको छ। यस्तो अवस्थामा व्यवस्थाको पक्षमा मतदाता उभिने, तर यो व्यवस्थालाई आम मान्छेको घर दैलोसम्म यी शीर्ष नेताले पुर्याउन नसक्दा अवस्था चाहिँ के हुँदै जान्छ त त्यसो भए?
अब सांसदहरूको निर्वाचन भएको पनि एक वर्ष भयो, त्योलाई छोडेर यो एक वर्षको बिचको हामीले सर्वेक्षण गऱ्यौँ र अहिले सडकमा गएका अनुहारहरू हेऱ्यौँ भने या अनुहार मात्रै नभएर त्यो मूल प्रवृत्तिको हामीले अलिअलि चिराफारा गरेर विश्लेषण गरेर हेऱ्यौँ भने न ऋण मिना भइहाल्छ कि यो केही भएन बरु चाहिँ भन्ने एउटा रियाक्ट प्रकारको अलिकति चाहिँ रियाक्ट भएको मास त्यहाँ गएकै छ भन्दा त्यो भड्केको आत्मालाई चाहिँ हामीले कहीँ न कहीँ शान्ति बनाउने, आशावादमा रूपान्तरण गर्ने दायित्व चाहिँ अहिलेकै मूलधारका राजनीतिक पार्टीहरूकै हो। र म फेरि पनि तपाईँले अघि भनेको जस्तै के कुरा भन्न चाहन्छु भने शीर्ष नेताहरूले मसक्कै आँटेर सबैले ओनरसिप लिएर चाहिँ देशलाई एकपटक फेरि आशावादी बनाएर समृद्धिको यात्रामा चाहिँ नबरालिकन हिँडालौँ भन्ने हो भने त्यो कुरा सम्भव छ। तर अब मैले अघि नै भने नि हाम्रो कल्चर एकले अर्कालाई चाहिँ खुल्याउनु पर्ने अनि अहिले बहाल जो मतलब चाहिँ पावर सेन्टरमा छ ऊ बढी पपुलर भइहाल्छ कि भनेर बढी चाहिँ हाम्रो अलिकति साँगुरो मानसिकता र चाहिँ चिन्तनका साथ विश्लेषण गर्ने जे हाम्रो कल्चर विकास भएको छ, यस्ता कुराहरूले त्यसलाई चाहिँ अलि बोल्डली अगाडि जानका निमित्त दिएको छैन कि भन्ने मेरो व्यक्तिगत बुझाइ छ। त्यसैले फेरि पनि अहिले तत्कालका लागि यो व्यवस्थाको विकल्प यो व्यवस्था नै हो। रातारात ओभरनाइट चाहिँ राजनेताहरू जन्माइहाल्न पनि सकिँदैन। राजनेताहरूका र अहिलेको समकालीन राजनीतिका शीर्ष नेताहरूका पर्याप्त कमजोरीहरू पनि छन्, त्यसका हामी घन्टौँसम्म चाहिँ आलोचना, बहस, टिप्पणीहरू गर्न सक्छौँ। तर फेरि सँगसँगै के कुरा पनि साँचो हो भने ओभरनाइट अहिले शेरबहादुर प्रचण्ड र ओलीका ठाउँमा अर्को कोही हामी कोही पुइता हाल्दैनौँ त्यहाँ। तर समस्या के हो भने तलका युवाहरूका कुराहरू पनि सुन्दै जाने, उहाँहरूलाई पनि नेताका रूपमा हामीले चाहिँ सम्मान गर्दै लैजाने र एउटा बिन्दुमा उहाँहरूको अब एकदम ह्याप्पी एक्जिट भन्छ नि, उहाँहरूको ह्याप्पी एक्जिट हुने, बिस्तारै फेरि नयाँ पुस्तालाई चाहिँ परिपक्व बनाउँदै लैजाने हुनुपर्ने हो। मलाई लाग्छ यो पक्ष माओवादीमा चाहिँ समग्र हामी आठौँ महाधिवेशनसम्म आइपुग्दाखेरि त्यो कुरालाई आत्मसात हामीले गरेका छौँ र हामी अब विधान सम्मेलन पनि गर्दै जाँदैछौँ। त्यहाँसम्म जाँदा हामी यसलाई ठिक ढङ्गले संस्थागत गर्छौँ।
बाँकी चाहिँ फेरि यो पक्ष एमालेकोमा अलिकति राम्रो जस्तो, आबाधिक ढङ्गले अलि टिमवर्क हुने, अलि कलेक्टिभली जाने जस्तो प्रकारको देखिन्थ्यो। पछिल्लो चरण र उसले गरेको पछिल्लो महाधिवेशन, खास गरिकन सौराको महाधिवेशन हेर्दा उसले विचार, राजनीति, दृष्टिकोण, सिद्धान्तमा कम छलफल गर्ने जस्तो, किनभने कम्युनिस्टहरूले स्वीकार गर्ने कुरा त के हो भने विचार, सिद्धान्त, राजनीतिक कार्यक्रमका आधारमा त्यसलाई नेतृत्व गर्ने नेता।
निषेधको जस्तो देखिन्छ।
नेता चाहिँ नेता सहायक कुरा हो, सिद्धान्त दृष्टिकोण चाहिँ मुख्य कुरा हो।
अब आउने महाधिवेशनबाट त्यसो भए तपाईँहरूले प्रचण्डको रिप्लेसमेन्ट खोज्न सक्नुहुन्छ?
त्यसकारण म के भन्दै थिएँ सरोजी भने कम्युनिस्टहरूले स्वीकार गर्ने कुरा चाहिँ के हो भने नीति अनुसारको नेता। त्यसैले हाम्रो त के हुन्छ भने मैले कम्युनिस्ट पार्टीहरूका तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्लेनमहरू, महाधिवेशनहरू हेर्नुभयो भने भइराखेको पार्टी नेतृत्वले एउटा दृष्टिकोण र दस्तावेज या चाहिँ कार्यक्रम अगाडि ल्याउँछ, त्यो दृष्टिकोणमा सहमत भइयो मिलेर अगाडि गइन्छ। त्यो दृष्टिकोणसँग सहमत हुन सकेन भने मैले नै फरक दस्तावेज प्रस्तुत गर्छु भने पनि पाउँछु। नयाँ नै मैले ड्रास्टिक चेन्जै गरेर अलगै प्रकारको दृष्टिकोण प्रस्तुत गर्छु भने पनि पाइन्छ। तर त्यो महाधिवेशनले चाहिँ त्यो दस्तावेजलाई पास गर्नु पर्यो र त्यसो गर्दा हाम्रो पहिला के हुन्छ भने दस्तावेज या दृष्टिकोण सिद्धान्त जस्तोको पास हुन्छ, सिद्धान्त अनुसारको नीति अनुसारको नेतृत्व हुन्छ भन्ने हो।
त्यसो भए होइन, अहिलेको यो जनयुद्धको नेतृत्व गरेर त पुष्पकमल दाहाल नै आउनु भएको हो। त्यसो भए उहाँले जतिको त यो व्यवस्थालाई कसले बुझ्दा त उहाँ जीवित रहँदासम्म नै उहाँलाई पार्टी अध्यक्ष बनाउनुहुन्छ। करिब 30-35 वर्ष त पार्टी अध्यक्ष नै बनाउनु भएको छ तपाईँहरूले।
अब अवधि नै तोकेर योसम्म भन्ने कुरा कति वैज्ञानिक होला। उहाँले पनि के उद्घोष गरिसक्नु भएको छ, गरिराख्नु भएको छ भने मैले भन्दा फरक प्रकारको दृष्टिकोण, सोचाइ र नेतृत्व क्षमता विकास गरेर आउने परिस्थितिमा म सहज ढङ्गले हस्तान्तरण गर्न तयार छु।
तर त्यो व्यक्ति उम्रिनको निम्ति, हुर्किनको निम्ति, बढ्नको निम्ति र फैलिनको निम्ति त उहाँ स्वयं आफैले रोक्नु भएको छ भन्ने आक्षेप छ त। फेरि त्यस्तो वातावरणमा कसरी निस्किन्छ होला?
त्यो कसरी छ र? आजका दिनमा हेर्नुभयो भने सबभन्दा धेरै जनवादी तवरका साथ छलफल गर्ने, पार्टीभित्र लिडरसिपहरूको जथेबन्दी गर्ने त्यो पक्ष त माओवादीमै प्रभावकारी देखिएकै छ त। फेरि बढीभन्दा बढी नेता कार्यकर्ताहरूको कुरा सुन्ने, टिमवर्क गर्ने, तपाईँ अहिले नै देख्नुभएको छ। सानाभन्दा साना कुराहरूको इस्युहरू चाहिँ, एजेन्डाहरू चाहिँ आयो भने पार्टीभित्र पनि छलफल गर्ने, सरकारकै कुरामा अघि हामी चर्चा गरिसक्यौँ। त्यसरी हेर्दा कमरेड प्रचण्डको चाहिँ शैली के हो भने धेरैका कुरा सुन्ने र बहुसङ्ख्यक कतातिर चाहिँ र सत्यको पक्षमा छ त्यो कुरा लागू गरेर जाने हो। त्यसरी हेर्दा माओवादीमा त्यो पक्ष चाहिँ तुलना गर्दाखेरि समग्रतामा आजको सिँगै राष्ट्र अन्तर्राष्ट्रको आवश्यकता अनुसार पुगेको छ कि छैन समीक्षा गर्न सकिन्छ। समकालीन राजनीतिक दलहरूका भित्रको चाहिँ आन्तरिक लोकतन्त्र र जनवादको अभ्यासको पक्ष हेर्दाखेरि त्यो माओवादीमा चाहिँ ज्यादा प्रबल छ भन्ने मेरो बुझाइ छ।
बुझाइ छ। तपाईँलाई म सिन्धुपाल्चोकको सांसदको रूपमा र माओवादी पार्टीको नेताको रूपमा मात्र यो प्रश्न गर्न छैन, तपाईँ राष्ट्रिय नेताको रूपमा राष्ट्रिय भावनालाई प्रतिनिधित्व गर्नुहुन्छ भन्ने सन्दर्भमा यो प्रश्न गर्न खोज्दैछु। अहिले देखिएका शीर्ष पार्टीका शीर्ष नेतृत्व नेपालमा भएका पछिल्लो कालखण्डका सबै व्यवस्थामा देखिएका अनुहार नै घुमिरहेको अवस्थाले पनि आम मान्छेमा निराशा पैदा गरेको छ भन्ने कतिपयको विश्लेषण छ। त्यसैले अब 84को निर्वाचनसम्म पुग्दा र अब यी पार्टीका आउने आगामी महाधिवेशनसम्म पुग्दा यी सबै पार्टीले अहिले देखिएको नेतृत्वलाई बदल्न सक्ने सम्भावना कतिको देखिन्छ?
एउटा कस्तो भने एउटै व्यक्ति 6 पटक 7 पटक प्रधानमन्त्री हुने, को सबभन्दा बढ्ता प्रधानमन्त्री भयो भन्ने। हाम्रा ज्योतिषहरू पनि कस्तो भने यति पटक प्रधानमन्त्री भइसक्नुभयो, अब एकपटक भएपछि यतिऔँ पटक हुनुहुन्छ भनिदिने। यस्तो अब यो पनि कहाँ ल्याप्सेस भयो भने संसारमा हेर्नुभयो भने कि एउटा उमेर हदको बाउन्ड्री राखिन्छ कि चाहिँ कार्यकालको बाउन्ड्री हुन्छ, कि यति कार्यकाल गरिसके पछाडि उसको विदाई हुन्छ, कि ऊ यति वर्षको उमेर भए पछाडि विदाई हुन्छ, यस्तो प्रकारको प्रकृतिको हुन्छ। जस्तो तपाईँ चिनिया कम्युनिस्ट पार्टीमा हेर्नुभयो भने यति वर्षभित्रमा ऊ पोलिट ब्युरोमा पुगेन भने ऊ स्वत केन्द्रीय समितिबाट रिटायर हुनुपर्छ। त्यसपछि फेरि निश्चित अवधिभित्रमा ऊ पोलिट ब्युरोबाट स्थायी समितिमा गएन भने ऊ पोलिट ब्युरोबाटै घर जानुपर्छ। यदि बढुवा भएर स्थायी समितिमा गयो भने उसले फुल टर्म काम गर्छ। भन्दा यो संसारभर विधिभन्दा ठुलो माथि चाहिँ केही पनि छैन। हाम्रो त यस्तो भयो कि न उमेरको हद छ न कार्यकालको हद छ। यसरी हेर्दाखेरि यो कोही
बरु त्यो यदि बाउन्ड्री छ भने पनि त्यसलाई आफू प्रतिकूल भयो भने हटाइदिने, त्यसलाई संशोधन गरिदिने।
हटाइदिने जस्तो। त्यसैले यो कोही प्रचण्ड, शेरबहादुर, केपी ओलीको व्यक्तिगत गुण दोष भन्दा पनि हामीले जे परिकल्पना गरेको राज्यको चाहिँ सञ्चालनको विधि मोडालिटी जे बनाएका छौँ त्यहाँ कहीँ न कहीँ त्रुटि छ। बहस त त्यहाँ हुनुपर्ने हो नि, त्यो बहस कम भइराखेको छ संसदमा। हामी नीति निर्माताहरूको तहमा त्यो चाहिँ बहस कमजोर भएको छ। त्यसैले विधिमा त्रुटि गर्ने अनि आएर व्यक्तिमा चाहिँ छलफल गरेपछि त्यो त ध्वंस जस्तो, अन्तर्द्वन्द्व जस्तो हुन जान्छ नि त। त्यसैले हाम्रो बहस चाहिँ बढी कहाँ केन्द्रित गर्नुपर्दछ भने कार्यकाल ल ठिक छ, अहिलेसम्म 7 पल्ट प्रधानमन्त्री भएकालाई पनि छोडिदिउँ, अब चाहिँ कति कार्यकाल हुने हो भन्ने बोर्डले हामी चाहिँ प्रधानमन्त्रीहरूको कार्यकाल बनाइदिउँ न। त्यसो हुने बित्तिकै काङ्ग्रेसभित्र
उहाँहरूलाई नत्थी लाउने काम त संसदले गर्छ।
त्यो विधिले हल गरिदिइहाल्छ, अटोमेटिक जान्छ नि। त्यसैले काङ्ग्रेसभित्र महामन्त्रीहरू गगन विश्वप्रकाशहरूको नेतृत्वमा अलग्गै लडाइँ गर्नुपर्ने जस्तो, अर्को पार्टीमा अरूहरूले चाहिँ जुलुस लिएर हिँड्नुपर्ने जस्तो स्थितिको अन्त्य हामी उहाँ संसदमै गरिदिउँ न, त्यो यहाँ पार्टीभित्र त स्वतः सिद्ध हुन्छ र बहसै अर्को स्तरमा उठिहाल्छ नि।
तर तपाईँलाई अहिले एउटा यस्तो खतरा लाग्दैन जबकि नेपाली समाजमा पछिल्लो समय युवाको सामाजिक र राजनीतिक चेतनाको तहलाई हेर्ने हो भने आफ्नो नाकमुनिको जुङ्गालाई पनि अरूले छ भन्दा विश्वास नगर्ने, बरु नछान्ने, अरूले छैन भन्दाखेरि चाहिँ त्यसैलाई पत्याएर हिँड्ने, एउटा डङ्गा पिटेर हिँड्ने जो चाहिँ तपाईँको युवाहरूमा एउटा तब्का खडा भइरहेको छ। उल्टो यो त अहिलेको व्यवस्थाले काम गर्न नसक्दै जाने, अहिले डेलिभर दिन नसक्दै जाँदाखेरि त्यो आक्रोशको रूपमा परिणत भएर अन्तै जाने र त्यसले अन्तै परिणाम ल्याउने खतरा देखिनुहुन्छ कि देख्नुहुन्न तपाईँले?
निकै मार्मिक प्रश्न हो यो। अब अहिलेको पुस्ता कस्तो भयो भने असाध्यै धेरै अधैर्य र अहिलेको यो कुरा एकदम सङ्क्रमणकाल छ अहिले खासमा भन्ने हो भने यो सङ्क्रमण कसरी आइपुग्यो भन्ने कुराको मर्मबोध पनि त्यो पुस्तालाई खासै राम्रोसँग छैन। हिजो राजाहरूका पालामा के दमन थियो, अलि अस्तिसम्म यो जनयुद्ध त हिजो भयो, अस्ति सती प्रथा थियो, सती प्रथा कस्तो थियो भन्ने कुरा त्यसले त्यो सती प्रथामा आधारित बनाएको फिल्म हेर्न जाँदैन, बरु अरू नै कुनै राष्ट्रबाट उत्पादन भएका चाहिँ हाम्रो संस्कार संस्कृतिभन्दा बेगल प्रकारको चाहिँ
जातीय विभेदका कुनै पनि सामग्रीहरू हेर्न जाँदैन।
हेर्दै जाँदैन। त्यसले भन्दा हाम्रो लिगेसी के थियो, हामी कसरी निर्माण भएर आयौँ भन्ने कुरा त्यसले हेर्दैन। फगत त्यसले के हेर्छ त भन्दाखेरि आजका सोसल साइटहरूबाट टपटुइया ढङ्गले उत्पादन भएका कन्टेनरका आधारमा आफ्नो धारणा बनाउँछ र त्यस आधारमा उसले रियाक्ट गर्छ। त्यसैले डेप्थमा गएर राम्रो एनालाइसिस गर्ने चाहिँ अहिले हाम्रो पुस्ता भएन। यद्यपि राम्रो गरेकाहरूका प्रति मेरो यो कटाक्ष छैन, तर आम ट्रेन्ड त्यस्तो भएर त्यसले के भने भिडहरू उत्पादन गर्छ, त्यसले एक्सपोर्टहरू, त्यसले क्वालिटी मेन पावर होइन कि भिडको चाहिँ पैदा गर्छ। त्यसो भएपछि के हुन्छ त भन्दा दुर्गा प्रसाईजी जस्ताहरूले चाहिँ एकपटक हल्ला गरेपछि हो कि क्या हो भनेर त्यो भिडको पछि लाग्ने जस्तो हुन्छ। त्यो एउटा जोखिम बढेर गएको छ। तुरुन्तै यसले अहिले हामीलाई चाहिँ ठुलो दुर्घटना नहोला, तर कालान्तरमा देशलाई बराल्ने, हानि नोक्सानी पुर्याउने तहका सङ्केत त देखा परेकै छ।
मैले अहिले यो गणतन्त्र ल्याएका नेताहरूले राज्य सञ्चालन गरिरहेको सन्दर्भमा आफू सत्तामा अलिकति अप्ठ्यारो पर्यो भने यो व्यवस्था नै खतरामा छ भन्ने अभिव्यक्ति दिने, तर राजावादीहरूले आजभन्दा हिजो ठिक थियो भन्ने र आजको सबै तमाम समस्याको एउटै मात्र कारण हो यो देशमा राजा छैनन् भन्ने अभिव्यक्ति दिने र राजा ल्याउनुपर्छ भन्ने, यी दुवै पक्षले उग्रतामा गएर भाषणबाजी गर्ने, विकास, समृद्धि, सुशासन र जनतासँग जोड्ने कुनै पनि अभियान नल्याउँदा आम नागरिक विकल्पहीन र उनीहरू चाहिँ कुनै पनि प्राप्त गर्ने चिजबाट चाहिँ चुकिरहेका छन्, मारमा परेका छन् भन्ने कुरा चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
पहिलो त यो व्यवस्थाको विकल्प राजा हो भन्ने कुराको जे बहस भइराखेको छ यो नै ज्यादा बढी भयो, यो नै सान्दर्भिक स्वाभाविक छैन। अब त्यो रसातलमा मिल्काइसकिएको, मैले अघि नै भने तिनवटा पुस्ताको निष्कर्ष हो कि सम्पूर्ण रूपमा यो देशको प्रगति उन्नतिको बाधक चाहिँ राजतन्त्रात्मक निरङ्कुश शासन व्यवस्था भयो भन्ने हामी एउटा निष्कर्षमा पुगेर त्यो व्यवस्थाका विरुद्धमा सङ्घर्षमा गएको हो। त्यो कोही केटाकेटी खेल्न गएको चिज हो र हामी त्यो व्यवस्थाका विरुद्धमा जाँदा भन्न जति सजिलो छ, व्यवस्था परिवर्तनको आन्दोलन, व्यवस्था परिवर्तनको चाहिँ सङ्घर्ष त्यति सजिलो कुरा छ। अहिले मान्छेले भनिदिँदा बित्तिकै 2-5 हजार मान्छे सडकमा ओर्लिने बित्तिकै यो व्यवस्था परिवर्तन भइहाल्छ भने एउटा कति ठुलो कुर्बानी, बलिदान, एउटा ठुलो चाहिँ हामीले ठुलो मूल्य चुकाएर यो व्यवस्था परिवर्तनको यहाँ आइपुगेका छौँ नि। र मैले अघि नै पनि भने भर्खरै यो बामे सर्ने स्थितिमा छ अहिलेको हाम्रो व्यवस्था।
बरु यसमा भएका कमी कमजोरी त्रुटिका बारेमा छलफल गर्न सकिन्छ। 2-4 हजार मानिसहरूलाई लाग्यो भन्दा बित्तिकै यो व्यवस्था फेरिहालिन्छ भन्ने कुरा नै सत्य र साँचो होइन भन्ने कुरा म फेरि पनि जोड दिएर बडो गम्भीरतापूर्वक भन्न चाहन्छु। यसरी हेर्दा यो व्यवस्थाको विकल्प राजाहरू या राजावादीहरू या कोही एउटा भिडतन्त्र हो भन्ने कुरा चाहिँ हामीले खारेज गरिदिनुपर्छ भन्ने मेरो पहिलो कुरा छ। दोस्रो कुरा ठिक हो, अहिले यो राज्य व्यवस्था सञ्चालनमा बसेका हामी अब एउटा हिसाबले हेर्दा जनताले त हामी सबै सांसदलाई नै सरकारवादी देख्नुहुन्छ। त्यस हिसाबले हाम्रा कमी कमजोरी त्रुटिहरूका बारेमा गम्भीरतापूर्वक हामीले छलफल गर्नुपर्छ। कमजोरी छन् भने स्वीकार गर्नुपर्दछ र अहिलेको नयाँ पुस्तालाई यो व्यवस्थाले यसरी चाहिँ राष्ट्रलाई एउटा निकास दिन्छ, समृद्धि दिन्छ, यो राष्ट्रलाई हामी यसरी यहाँ पुर्याउन सक्छौँ भन्ने कुराको एउटा स्पष्ट मार्गचित्र दिन सकिन्छ। बरु हामी यो बहस गर्नु साटो चाहिँ कतातिर केन्द्रित गरौँ भने 10 वर्ष, 20 वर्ष, 50 वर्ष हामी यो राष्ट्रमा के गर्छौँ त? शिक्षामा के गर्छौँ, स्वास्थ्यमा के गर्छौँ, कृषिमा के गर्छौँ, समग्र अर्थतन्त्रका सूचकहरूलाई कसरी दिन्छौँ, कसरी देश बनाउँछौँ भन्दा अब 100 वर्षसम्म शेरबहादुर देउवाहरू त बाँचिराख्ने होइन होला त्यो पुस्ता।
नयाँ आउने पुस्तालाई कस्तो देश ह्यान्डओभर गर्छौँ?
अरू 100 वर्ष पछाडि त अर्को नयाँ जेनेरेसन नै आउँछ। त्यो व्यवस्था हुने बेलासम्म पनि हाम्रो चाहिँ गन्तव्य र हाम्रा नीति कार्यक्रमहरू के हुन्छन् भन्ने बारेमा विहङ्गम बहस गरौँ। यो किन बरालिएको हामी ऋण तिर्न नसकेर चाहिँ कुण्ठा व्यक्त गरेर सडकमा कुर्लिनेहरूलाई यत्रो ज्यादा जे स्पेस दिइराखेका छौँ, समयको बर्बादै भयो क्या यो, यसले राम्रो गर्दैन। त्यसैले राज्य सञ्चालनमा बसेका हामीहरूले पनि गम्भीरतापूर्वक आफ्ना कार्यशैली र सोच दृष्टिकोण शैलीहरूमा भारी रूपान्तरणका लागि बल गर्नुपर्दछ र राष्ट्रको बहसलाई चाहिँ हाम्रो नेपाली मौलिकताको चाहिँ समाजवाद भनेको के हो, हामीले भनेको आर्थिक समृद्धि कसरी प्राप्त गर्न सकिन्छ भन्नेमा बहस किन नगरेको? यो सबै बन्द गरेर बहस हामी त्यतातिर जाउँ न। बेकार हाम्रो यो बहस गर्दा पनि समय बर्बाद भएको छ, नचाहिने कुरामा ज्यादा हामीले बहस गऱ्यौँ, किनभने रसातलमा मिल्काइको। म फेरि जोड दिएर भन्छु, हाम्रो 3टा पुस्ताको निष्कर्ष हो कि यो व्यवस्था ठिक भएन। चौथो पुस्ता छ अहिले, त्यो चौथो पुस्ता चाहिँ मै शान्ति प्रक्रियामा आइकन बिहाबारी गरिकन मेरो छोराले अब बालिग मताधिकार राख्दैछ भनेपछि त्यो पुस्तालाई त हिजो हजुरबाजेले जिजुबाजेका बेलामा सती प्रथाका बारेमा पञ्चायतको ढर्राका बेलामा राजाहरूले सडकमा जाँड खाएर हिँडेर चाहिँ मान्छे मारे भने पनि कानुन नलाग्ने बारेमा त तिनलाई फिलिङ्सै छैन, तिनले न आफूले खोजेका छन् न हामीले धेरै पर्याप्त बुझाउन सकेका छौँ। सबै एकमत भएर जम्मै हामी स्थानीय सरकारहरूलाई भनौँ न, जे हिजो राजतन्त्रात्मक निरङ्कुश व्यवस्था हुँदा कस्तो थियो भनेर उसले आफ्नो एउटा पाठ्यपुस्तकको बारेमा एउटा नयाँ कोर्स विकास गरोस् त बरु ल हामी बहस त्यतातिर लैजाउँ। सबै 753वटा स्थानीय तहले यसका बारेमा चाहिँ एउटा नयाँ पाठ्यपुस्तक चाहिँ विकास गरेर सब हाम्रा चाहिँ सन्ततिहरूलाई पढाओस्। अर्को हामी चाहिँ कहीँ न कहीँ एउटा हिसाबले चाहिँ पाठ्यक्रम विकास गरेर नेपाली मौलिकताको चाहिँ समाजवाद यस्तो हुन्छ, त्यो समाजवादमा जानका लागि तत्कालका लागि हाम्रो आर्थिक समृद्धि हो या धनी हुने व्यवस्था हो, त्यो धनी हामी यसरी गर्छौँ र सामाजिक न्यायको सिद्धान्तलाई हामी यसरी स्वीकार गर्छौँ भन्ने बनायौँ भने बहस बढालिँदैन। अहिले त बहस बढालियो।
ठिक छ, म एउटा अन्तिम प्रश्नबाट कार्यक्रमको बिट मार्छु। तपाईँहरूलाई एउटा आलोचना के लाग्यो भने हिजो सामन्तवाद र एकात्मक शासन प्रणालीको विरुद्धमा लडेको माओवादी केन्द्र सत्तामा आफू पुग्दा सामाजिक सञ्जाल टिकटक बन्द गरायो, माइतीघर मण्डलामा प्रदर्शन गर्न बन्द गर्यो र एउटा अभियानकर्मीलाई घरमै बन्धक बनाएर राख्यो भन्ने तपाईँहरूमाथि कटाक्ष छ, यसलाई चाहिँ कसरी हेर्ने हो?
अब टिकटककै कुरा त के हो भने नेपालका सामाजिक सञ्जालहरू ज्यादा विकृतिका केन्द्र, स्वच्छन्दका केन्द्र, अराजकताका केन्द्रका रूपमा विकास भएर गए। हामीले यसका कारण ठुलो एउटा मनोवैज्ञानिक क्षति बिहोर्न पर्ने जस्तो भयो। त्यसो हुँदा सामाजिक सञ्जालहरूलाई नियमन गर्ने, व्यवस्थापन गर्ने आवश्यकता अनुसारको पर्याप्त कानुन हामी कहाँ रहेन।
यसमा मैले थोरै जोड्छु, तर पश्चिमा राष्ट्रहरूले निर्माण गरेका फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल चाहिँ त्यो घृणा, दोष, अपमान जुन फैलाउनको निम्ति चाहिँ प्रयोग भएन, टिकटक मात्र कसरी भयो? यो त जियोपोलिटिकल्ली सरकारले गरेको काम हो भनेर आक्षेप लाउँछन्।
यसमा बिल्कुलै जियोपोलिटिक्ससँग चाहिँ असम्बन्धित विषय हो यो। तुलना गर्दाखेरि नेपालीहरूको क्यारेक्टर र टिकटकभित्र भएको एप्सको फिचर्सहरू हेर्दाखेरि चाहिँ त्यो ज्यादा हाम्रा विकृतिहरूसँग मिल्दाजुल्दा भए र हामीले सदाका लागि त्यसलाई कुण्ठित गरेको पनि होइन। टिकटक आफैमा लोकतन्त्रको चाहिँ अन्तिम विकल्प पनि होइन। हाम्रा आफ्ना चाहिँ अभिव्यक्ति स्वतन्त्रताका व्यक्त गर्ने माध्यमहरू पर्याप्त छन्। त्यो आफैमा अन्तिम विकल्प भएर त्यो बन्द भएको भए त्यो तर्कमा दम हुन्थ्यो। टिकटक आफैमा चाहिँ लोकतन्त्रको अभ्यास गर्ने, अभिव्यक्ति स्वतन्त्रताको व्यक्त गर्ने माध्यम अन्तिम होइन नि त। त्यसैले नजरबन्द त भएकै छैन, त्यो बढ्ता हो हल्ला र हायतोबा हो।
नजरबन्दको कुरा त्यो उजुरी नै भइसक्यो त।
अब उजुर त जे गर्न नि पाइयो, भोलि ठहर गर्ला त अनुसन्धान होला। म के कुरा चाहिँ स्वीकार गर्दछु र भन्न चाहन्छु भने यो हाम्रो पनि गृह प्रशासनले दुर्गा प्रसादलाई दिनुपर्ने भन्दा ज्यादा स्पेस दियो। कहाँ कहाँ डुल्छन् ती मतलब चाहिँ लुखुर लुखुर डुलेर हिँड्न दिए भइहाल्यो। उनले कहाँ जान्छन् भनेर 3 जना 5 जना चाहिँ सिभिलमा चाहिँ हाम्रो चाहिँ इन्टेलिजेन्स खटाइदिएर उनले ज्यादा अरू चाहिँ गर्न थाल्यो भने त्यसपछि गरे हुन्छ नि त राज्यको दायरामा। के के नै गर्ने जस्तो चाहिँ हामीले जो उसलाई चाहिँ घर वरिपरि सेक्युरिटी राखिदिएको छ, तैनात गरेको छ, यो पनि मिल्या चाहिँ छैन। मैले छुट्टै हुन त मेरै पार्टीको नेता गृहमन्त्री हुनुहुन्छ, म आफै सरकारको पार्टीको चाहिँ सांसद हुँ, भन्नु हुने हो कि नहुने हो। तर मैले के भने सरोजी, तपाईँ र तपाईँको चाहिँ यो लोकप्रिय सञ्चार माध्यम मार्फत भने यो हैसियत नभएकाहरूलाई हैसियतभन्दा ज्यादा दिएर सेक्युरिटी परिचालन गरेर जे चिज गरिराखेका छ नि मान्छेका एउटा व्यक्तिको पछि लाग्ने, त्यो राम्रो होइन, त्यो लाग्नु जरुरी छैन। तर फेरि सार्वजनिक स्थलहरूको सेक्युरिटी गर्ने उच्च सतर्कता भित्र हुनु पर्यो। यो बाहिर देखाएर ल मानौ साँच्चै हुल हुज्जत गर्ने, साम्प्रदायिकता भड्काउने हो भने हामीले चाहिँ खटाएको अहिले सेक्युरिटी मात्रै पर्याप्त छ त? भित्रको व्यवस्थित सुव्यवस्थित चाहिँ मतलब तयारी हुनु पर्यो। त्यसका लागि अथेन्टिक रिपोर्ट हुनु पर्यो पहिला त तयारी गर्न भन्दा त्यसका लागि प्रभावकारी मेकानिजमका मार्फत इन्टेलिजेन्सहरू खटाउनु पर्यो। त्यो जम्मै हतियार गोली बद्ध रूपमा चाहिँ हाम्रो सेक्युरिटी परिचालन गर्नुको साटो 10 जना 15 जनाका चाहिँ अलग सिभिलका युनिटहरू हाम्रो डिएमआईलाई परिचालन गर्नु, हाम्रो राष्ट्रिय अनुसन्धानलाई परिचालन गर्नु, नेपाल प्रहरी र सशस्त्रकै पनि सिभिलमा मान्छे खटाउनु, त्यसबाट सूचना आउँछ, उसले सिभिलमै हतियार बोकेर हिँड्न पाउँछ। त्यो हो नि राज्य भनेको। तपाईँ विकसित राष्ट्रहरूमा गएर हेर्नुभयो भने कल ड्रेस लाएर हिँडेको कहाँ भेट्नुहुन्छ? दुर्घटना भयो तुरुन्तै एउटा सिभिलमा आएको मान्छेले उठाउँछ, तर ऊ राज्यको आधिकारिक प्रतिनिधि हुन्छ। यस्तो प्रकारले अलिकति जान सकेनौँ। आज मतलब चाहिँ विज्ञान प्रविधिको चाहिँ विकास भयो भनेर फेरि हामी भाषण पनि गर्ने तरिका चाहिँ उही राजा र चाहिँ पञ्चहरूले गरेको जस्तो सेक्युरिटीको भड्किलोपना देखाउने, त्यो अलिकति मिलेको छैन। र यही टेलिभिजन मार्फत पनि म सुनिरहनु भएका चाहिँ नेपाल सरकारका चाहिँ उच्च पदस्थ अधिकारीहरूलाई पनि सुझाव दिन चाहन्छु, आवश्यक परे अनौपचारिक रूपमा पनि भन्न चाहन्छु।
हस्, तपाईँहरू सुशासन, समृद्धि, विकास र जनअपेक्षामा खरो उत्रन सक्नुहोस्। तपाईँहरूलाई थप शुभकामना पनि छ।
धन्यवाद।
दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।